युवा कवि सुबास ठकुरीलाई साहित्य अकादमी दिल्लीद्वारा प्रदान गरिने साहित्य अकादमी युवा पुरस्कारले सम्मानित गरिने भएको छ। साहित्य अकादमी दिल्लीले एउटा प्रेस विज्ञप्ति जारी गर्दै युवा कवि ठकुरीको कविता संग्रह जुनको आँसुका लागि नेपाली भाषाको निम्ति पुरस्कृत गरिने घोषणा गरिएको जनाएको छ। भारतभरिका 23 वटा मान्यता प्राप्त भाषाहरूलाई प्रदान गरिने यो प्रतिष्ठित पुरस्कार मध्ये नेपाली भाषामा युवा कवि सुबास ठकुरीलाई सम्मानित गरिने भएको हो। युवा कवि सुबास ठकुरीले धेरै लामो समयदेखि कविता विधामा कलम चलाइरहेका छन् भने उनको पहिलो संयुक्त कविता संग्रह पहिलो पाइला सन् 2007 तिर प्रकाशित भएको थियो। यसैगरी जुनको आँसु कविता संग्रह 2023 सालमा प्रकाशित भएको हो। रिम्बिकको लिङ्सेबुङमा पिता लोकबहादुर ठकुरी अनि माता धनमाया ठकुरीको जेठो छोरोको रूपमा जन्मिएका कवि ठकुरी सानै उमेरदेखि साहित्यप्रति मरिहत्ते गर्थे भने हाल उनले क्षेत्रको साहित्यिक संस्था मुस्कान समूहमा 2016 सालदेखि आबद्ध भई निरन्तर रूपमा नेपाली साहित्यमा कलम चलाइरहेका छन्। एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, CDP को स्यालेरी 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, dishwasher को स्यालेरी 41,300, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा रहेको छ भने उमेर 21 देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall.